फोटा काट्ने गरेको।
के को उपलक्ष्यमा हो मुरारी दादा यो?
यो दाजुभाइ जमघट
दाजुभाइ भेटघाट गफ भएपछि खसी भइहाल्यो होइन त? ल ठिक छ। खसी अब रातो खसी एकदम।
पालेको चाहिँ माइल दाइले है। पाल्न दिएको थियो उहाँलाई पोहोरदेखि नै।
एक वर्षको भयो?
बढी 2 वर्ष।
घाम पर्ला आँखामा। ल विचार गरेर ट्याक्क दिउँ त। यहाँ चाहिँ हामी दाजुभाइ भेला भएर कार्कीहरू भेला भएपछि खसी काटिहाल्छ।
पनि हुन्छ त। त्यो हाल्नु त पानी मैले।
हान्ने बेलामा के तपाईँ हान्नु भने। ल खसी काट्ने प्रोग्राम चल्दैछ यहाँ चाहिँ। ल्याउने पनि को गएछन् पताखलातिर? माइल दाइ टाउको।
हजुर।
ल भुत्ल्याउनु मजाले।
हजुर।
होइन यो पछाडि माइल दाइले त्यो रोज थालेको खुकुरीले थाहा त्यही भएर काट्यो।
मुरारी दादा दुई शब्द बोल्दैछ ल।
त्यो छ नि
मनसँग आएको।
के को उपलक्ष्य हो खसी रे यो चाहिँ?
दाजुभाइहरूको भेटघाटको उपलक्ष्यमा दसैँ तिहार खाएर अब बिदाबारी भएर जाने रे।
यो दसैँ तिहारलाई बिदा गर्ने खसी हो?
बिदा गर्ने, एकादशी सेकादशी सबै पूर्णिमा उत्तरायण सबै
हो त कान्छा बा?
सबै एकैचोटि खसी।
हजुर कान्छा बा, त्यस्तै हो त यो बिदा गर्ने हो त?
अब सुदानको बिहेमा हान्छु म दुई तिनवटा खसी, कतिवटा काट्छ।
हस्।
त्यतिखेर मिस गर्छु।
देखिहाल्यो।
रातो खसी अब सेतो हुँदैछ यहाँनिर। बिन्दाले पाठी भए त अघि पोलिसकिन्थ्यो होला।
भेडा त हानिदिने मान्छे हो नि।
के हान्छ भूतले भूतलाई आयो भेडा सक्छ र भन्थ्यो, यस्तै झ्याङ नपरेको।
हाँसिहाल्यो मैले भन्दै के ताल पऱ्यो भाइ अस्ति त्यही ताल पऱ्यो।
सोरुममा यारी खोलामा।
अब ब्लेड लाउने बेला भएको?
मलाई ठ्याक्कै घरमा आएर ठेला पनि राख्नु
याद आयो भन्नु।
होइन सब फोन गरेर यसले खसी काट्ने त भन्यो।
मैले फोन गरेको थिएँ अघि नै।
ए
थोडा खुकुरी चाखिसके हा। रबिन दाइको खुकुरी मलाई मन परेको।
यसपालि विशालले पनि ल्याएको छ नयाँ।
त्यो खुँडा पनि चाखेको, त्यो खुँडामा अलिकति अगाडि पछाडि भयो भने यस्तै हुन्छ।
कसको काटेको त्यसले?
विशालहरूकै काटेको।
ल
माइल टाउको लिएर गयो क्या 3000।
खसी तयार, सेतो गोरो भइसकेको छ खसी त।
भुत्ला एउटा नभए सबै भुत्ला छ।
बेसार बनाइसकेको चुना?
तँलाई थाहा थिएन, मलाई रिस उठ्यो, मलाई थाहा थिएन, तँलाई रिस उठ्यो।
मान्छे मात्र खोला पारेको हुन्छ,
सबै थोक गर्ने होइन र भने।
बेसार चुन। यहाँ चाहिँ अब विनोदाले यहाँ राखेर मासु काट्ने हो नि त?
हो त।
मासु काट्ने ठाउँ तयार हुँदैछ।
यी भएको कस्तो यता समाएर ड्याममै हान्दा हुन्छ क्या।
छ त लिएन।
काटेर आउँछ।
सबिन दादा अरू कुरा नगरौँ भन्छ न।
अरू कुरा नगरौँ अब।
यसले बोसो झिक्यो।
खोइ त।
मैले आरी ल्याएको थिएँ बोसो त्यहाँ।
पानी हाल न है त्यहाँ।
कुन अरे केपी ओली भने?
यो
मृगौला
सबै आउँछ क्या।
केपी ओली।
काट्न सबिन।
केपी ओली र प्रचण्ड हो न।
त्यो सबै आउँथ्यो क्या, तैँले के गरेको छ?
यो सहित आउँछ।
ए मासु खाएकै छैन।
पकाउनु न अहिले भोलि कस्तो पकाउनु।
अस्ति सोलिड भएको थियो, सोलिड।
यहाँ पेटानले खाँदैछ। बोसोमा सब गुलायो।
कति लेखेको छौ मासु?
ठुलोबाट एक फेर भन्नुभयो है।
कति धार्नी भयो?
कति लेखेको छ जम्मा टोटल उठ्यो?
कति 10-11 धार्नी कति लेखाएको छ?
फाल्टु त के फाल्टु भने ऊ थाहा माइला आयो खसी गरे एक अनि अन्त कसले रामदेव लेख्यो के हो?
रामदेव बाह्र टुक्रा हो बा। त्यही त छिटो हुन्छ।
कति भाग लाग्यो?
12 बाहिर लानु
यो 12 भागबाट
रामबहादुर कार्कीलाई
एक विषय लेख होला, एक विषय लेख होला।
अस्ति मात्रै हुन्छ।
त्यो ठाउँ भयो भने यिनीहरू
हजुर।
त्यही भएर अल्टर देखाएको मैले।
60 किलो रहेछ छमा त अनि। यो मार्छ अलिअलि रिनिक्क भएको छ।
मैले पनि
सानै माछी मोटा भन्नु त के हो खसी मासु भने मलाई नि लेख कति धार्ने लेख्थ्यो भन्यो भने सेर खान्छ हो ल त तैँ खान भनेको घरमा खाँदैनन् भने त खै यो।
अब खसी काटिसके पछाडि यो रक्ती भित्रास मुटु भित्रास चाहिँ यसरी खानुपर्छ। त्यसैले यहाँ विद्या छोरीले चाहिँ पकाउन र तयार गर्दैछ। ल ल विद्याले चाहिँ यहाँ रक्ती मुटु भित्रास के के पकाउँदैछ विद्या?
रक्सी अनि के के भन्छ मलाई थाहा छैन नयाँ
ल बाहिर चाहिँ खसीको मासु लगभग काटिसकेर भाग लाउने प्रोग्राम हुँदैछ। यो चाहिँ अब खसी काट्नेहरूले खाने, यहाँ बसेर खसी काट्नेहरूले चाहिँ खाने हो।
भोलि आउने हो। आज कुन आएको आज यहाँ?
रक्ती भित्रास भुटिँदैछ अघि हालेको। अब यो पाकिसकेपछि खान्छौँ हामी आनन्दले।